सम्पूर्णमा नमस्कार। म कुनै जनप्रतिनिधि त होइन, तर एउटा सचेत नागरिकको हिसाबले म केही दुई शब्दहरू यहाँ बोल्दैछु। हामी राप्ती नदी सिरानमा हालेर सुतिरहेका छौँ। स्विस सरकारले 2050 सालको बाढीपछि यहाँ ड्याम निर्माण गरेको थियो र यो ड्याम जीर्ण हुँदै गएको छ र पटक पटक यसको मर्मत कार्य त भइरहेको छ र पनि समयमा काम नहुँदा जोखिम मोल्न परिरहेको छ। र यसपालिको बाढीको कारणले गर्दाखेरि विभिन्न ठाउँमा राप्ती लोथर ड्याकको विभिन्न भागमा चाहिँ खोलाले लन्चिङहरू झारेर त्यसको चाहिँ जुन बेस हुन्छ त्यसलाई झार्ने क्रम रहेको छ र यसमा बेलैमा सम्बन्धित निकायले ध्यान दिएन भने यो अति नै जोखिमपूर्ण रहनेछ। हामीले यस राप्ती नदीको पीडा त बेला बखतमा भोग्दै आएका छौँ र अहिले यो ड्यागलाई संरक्षण गरिएन भने पक्कै पनि हामीले अति जोखिम भोग्नुपर्नेछ। हाम्रा सन्ततिले चाहिँ धेरै चाहिँ पीडा झेल्नुपर्नेछ। त्यसकारण सम्बन्धित निकायले बेलैमा यसको सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्ने म चाहन्छु। यसपालिको जुन 50 लाखको मर्मत लन्चिङ मर्मत परेको थियो, विडम्बना त्यसको पुरा काम हुन सकेन। कोभिड-19को कारणले भनौँ या अब विविध कारणले गर्दाखेरि आदि काम पनि हुन सकेन। यो हाम्रो एउटा दुःखद कुरा हो र आगामी वर्षहरूमा यस्ता योजनाका कामहरू समयमै सम्पन्न हुन् र समयमै मर्मतको कार्यहरू होस् भन्ने म चाहन्छु। अहिले राप्ती नगरपालिका र खैरहनी नगरपालिकाको सिमानामा अति जोखिम रहेको छ। त्यसै गरी खैरहनी नगरपालिकाको लामा घाटदेखि तल पिँडनी घाटमा अति जोखिम रहेको छ। यहाँको लन्चिङसम्म झरिसकेको छ, जबकि हाम्रो घरको जग्गै रहेन भने घर रहन्छ भन्ने निश्चित छैन। त्यस कारणले यो अति नै जोखिमपूर्ण छ र यसमा सम्बन्धित निकायले ध्यान दियोस्। हस्, धन्यवाद। सबैमा यो सन्देश जाओस्। यो हो राप्ती नगरपालिका र खैरहनी नगरपालिकाको सिमानामा पर्ने राप्ती खोलाले अति जोखिम बनाइरहेको र अहिले कटानले गर्दाखेरि सम्भवतः अब यहीँबाट फुट्ने स्थिति आइरहेको छ। यसमा सम्बन्धित निकायको बेलैमा ध्यान गएन भने यसले आधी चितवन नै बगाउने सम्भावना यहाँ देखिरहेको छ।